हो, म जिद्दी हो। म के जिद्दी हो भने 24 घन्टा अस्पताल खुल्नुपर्छ। म के जिद्दी हो, सबै उपचार अस्पतालमै हुनुपर्छ। मैले के जिद्दी गरेँ, मैले अपराध गरिनँ। मैले के भने 24 घन्टा जिल्ला अस्पतालमा इमर्जेन्सीमा मेडिकल अफिसरले हेर्नुपर्छ र भनेर मेडिकल अधिकृतले चाहिँ बिरामी हेर्ने व्यवस्था गरेको छु। हरेक कुरामा यो अस्पतालको सुधारको लागि, यो अस्पतालको विकासको लागि यहाँको जनताहरूले यहाँनिर उपचार पाउनुपर्छ भन्ने कुरामा मेरो जिद्दीपना छ। मलाई धेरै नै काम गर्न गाह्रो भयो। यो जति सोच्नुहुन्छ बाहिरको मान्छेले इनरुवा जिल्ला अस्पताल चलाउन त्यति सजिलो छैन। मैले जिल्ला अस्पताल आउँदाखेरि, म पहिलो दिन आउँदाखेरि म छक्क परेँ। यहाँको 24 घन्टाको आम्दानी चाहिँ करिब 3 देखि 6 हजार रुपियाँ थियो, क्यासमा थियो भने तपाईँको बिमाको 10-15 हजार रुपियाँ थियो भनेको मन्थली अमाउन्ट चाहिँ आम्दानी चाहिँ 12 देखि 14 लाख रुपियाँ थियो। अहिले हामीले आजको दिनमा आइपुग्दा 55 देखि 60 लाख रुपियाँ मन्थली चाहिँ महिनावारी आम्दानी गरेको छौँ। त्यो आम्दानी केमा लगाएको छौँ भन्दा कर्मचारीको तलब बढाएका छौँ, हामीले यहाँका विकास गरेको छौँ, भौतिक संरचनाहरू बढाएका छौँ, कोठा मेसिनहरू थपेका छौँ र यो अस्पतालमा चाहिने सुविधा सम्पन्न बनाउनतिर लागेका छौँ। 5जना मेडिकल अफिसर, एकजना गाइनोकोलोजिस्ट, एकजना म आएपछि म सातौँ डाक्टर थिएँ यहाँ आउँदाखेरि। तर अहिलेको अवस्थामा हामीसँग इन्डोस्कोपी, इको सेवा सुचारू र हाडजोर्नी, सर्जरी, मेडिसिन, गाइने, छाला रोग, यो मानसिक रोग गरेर चाहिँ हामी गरेको 22जना डाक्टर भएको अवस्था छ। अहिले कर्मचारी साथीबाट पनि सहयोग छ, अहिले डाक्टर साहबहरूबाट पनि सबै सहयोग छ। बाहिरको जुन पब्लिकको चाहिँ हेराइ नै इनरुवा अस्पतालप्रति फरक परेको छ, पहिलाको इनरुवा अस्पताल होइन भन्ने कुरा जुन छवि सुधारिएको अवस्था छ, विश्वसनीयता बढेको छ।
सुधार गर्नको लागि वास्तवमा एउटा हठी मान्छे, एउटा सन्की मान्छे चाहिँदो रहेछ। पहिला यहाँ व्यापक रूपमा चाहिँ भ्रष्टाचार हुन्थ्यो भने अहिले चाहिँ औषधि उपचार हुन थालेको छ र वास्तवमा एउटा सशक्त टिम भयो भने अस्पतालमा सुधार हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरणको रूपमा चाहिँ जिल्ला अस्पताल इनरुवालाई लिन सकिन्छ र त्यो चाहिँ म आफैले उपचार गराउने क्रममा अनुभूत गरेको छु र इनरुवावासीले र आसपासका स्थानीयहरूले पनि अनुभूत गर्नुभएको छ।
वास्तवमा यो मान्छेले गर्दाखेरि नहुने कुरा केही पनि रहेनछ। एउटा चाहिँ सुधार गर्नको लागि भनेर यहाँ आउनुभएको डाक्टरले चाहिँ एउटा प्रयास गर्नुभएको छ, यो एकदम राम्रो छ।